यस्तै फरक फरक भिडियो हेर्नको लागि केबी अनलाइनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हामीसँग जोडिनको लागि सँगै रहेको बेललाई थिच्नुहोला। हजुर नमस्ते, नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु केबी अनलाइनमा। आज पनि तपाईहरूको माझमा निकै चर्चामा आइरहेको रोग कोरोना भाइरसको बारेमा जानकारी गराउन आइसकेको छु। उत्तर कोरियामा पनि भित्रीयो कोरोना भाइरस। उत्तर कोरियाका शासक किम जोङ उनले आफ्नो देशमा पहिलो पटक फेला परेको कोरोना भाइरसबाट संक्रमितलाई मृत्युदण्डको सजाय तोकेका छन्। उनले कोरोना भाइरसबाट संक्रमित आफ्नो देशका नागरिकलाई गोली हान्ने आदेश दिएका हुन्। इन्टरनेसनल बिजनेस टाइम्सले उत्तर कोरियाबाट कोरोना भाइरस संक्रमित बिरामी फेला परेपछि किमले संक्रमित फैलिन नदिन गोली हान्ने आदेश दिएको समाचार प्रकाशित गरेको आजतकले जनाएको छ। ती संक्रमित चीनबाट फर्किएका व्यापारी रहेको बताएको छ। तर उत्तर कोरियाले जारी गरेको एक आधिकारिक बयानमा कोरोना भाइरस संक्रमित बिरामी फेला नपरेको र परिस्थितिसँग सामना गर्न तयारी रहेको दावी गरेको छ। चीनबाट फैलिएको कोरोनाका कारण अहिलेसम्म 2870 जनाको मृत्यु भइसकेको छ। संक्रमणका कारण चीनको अर्थव्यवस्था नराम्रोसँग प्रभावित भएको छ। हस् त, धन्यवाद।